अर्थशास्त्रमा नोबेल पुरस्कार प्राप्त विश्वविख्यात अर्थशास्त्री जोसेफ स्टिग्लिट्जले एक समय भनेका थिए, 21औं शताब्दीमा कुन राजनीतिक दल आर्थिक एवं सामाजिक आयाममा कति खरो छ भन्ने थाहा पाउन उसले आधुनिक प्रविधिको प्रयोग कति गरेको छ भन्ने हेरे मात्र पुग्छ। हुन पनि विकसित र विकासशील मुलुकहरूमा राजनीतिक दलहरू सूचना प्रविधिमा अत्यन्त चुस्त हुँदै आफ्ना नीति एवं कार्यक्रमहरूलाई त्यही गतिमा प्रस्तुत गर्ने गरेका छन्। तर नेपालको सम्बन्धमा जस्तो दलहरूको कछुवा शैली छ, सूचना प्रविधिमा पनि त्यस्तै गति छ। प्रमुख दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र एकीकृत नेकपा माओवादी तिनै ठूला दलहरूका आधिकारिक वेबसाइटहरू छन्। ती वेबसाइटहरू अलि टाढाबाट निहाल्दा पाना भरिए जस्तो लाग्छ, तर नजिकै गएर नजर लगाउँदा यति पुराना सूचनाहरू राखिएको हुन्छ कि मानव लामो समयदेखि दलहरू गतिविधि एवं कार्यक्रम शून्य छन्। काङ्ग्रेसको वेबसाइटमा स्वर्गीय नेता सुशील कोइराला सभापति छँदै राखिएका सूचनाहरू भेटिन्छन्। एमालेको वेबसाइटमा झलनाथ खनालका कार्यकालका मिति सकिएका सूचनाहरू छन् भने एकीकृत नेकपा माओवादीको वेबसाइट हेर्दा यस्तो लाग्छ पहिलो संविधान सभापछि पार्टी कार्यक्रम शून्य नै छ। यो त एक नमुना उदाहरण मात्र हुन्। यस्तै अवस्था अन्य दर्जनौं पार्टीहरूको छ। 21औं शताब्दी सूचना प्रविधिको युग हो। यस युगमा आधुनिक प्रविधिमा चुस्त हुन नसक्ने व्यक्ति होस् वा संस्था निश्चित रूपमा पछाडि पर्छ। जनताको चाहना र मागलाई कहिले सम्बोधन गर्न नसकेका नेपालका दलहरू सूचना प्रविधिमा धेरै पछाडि परे भन्दा ठूलो विषय त नहोला, तर अब पुरानो कार्यशैली र तरिकाले दलहरू अगाडि बढ्न सक्ने छैनन् र उनीहरूलाई नयाँ पुस्ताले स्वीकार गर्ने छैनन्। जतिसक्दो चाँडो सूचना प्रविधिका क्षेत्रलाई चुस्त बनाई स्वदेश तथा विदेशमा रहेका मानिसहरूलाई आफ्ना नीति तथा कार्यक्रमबारे सहज रूपमा जानकारी गराउन दलहरू पछि पर्नु हुँदैन, अन्यथा समयको रफ्तारले दलहरूलाई धेरै पछाडि छोडिसक्नेछ। न्युज 24 टेलिभिजनका लागि बुद्धि शर्मा, काठमाडौँ।